एक विकट गाउँमा जन्मिएका युवा जसले आफ्नो सानै उमेरमा, कलकलाउँदो उमेरमा आफ्नो जिन्दगीको बारेमा बुझ्ने प्रयास गर्छ। त्यो पहाड छोडेर त्यो सहर हेर्दा लाग्दो रहर काठमाडौँ सहरमा छिर्ने गर्दछ। हिँड्दै जाँदा पाइलाहरू अगाडि बढाउने प्रयासमा, जिन्दगीको लामो यात्रामा अनि ठुलो सङ्घर्ष गर्ने योजनासहित त्यो सानो बालक गाउँदेखि सहरसम्म पस्ने गर्दछ। आमाको माया, मिठो सपना, मनभरि धेरै सपना बोकेर ठुलो आशा नभई पनि सानो आशामा ठुलो परिमार्जन गर्ने योजनासहित काठमाडौँ सहर छिर्ने गर्दछ। बाबाको त्यो अटुट सम्झना, बाबाबाट विहीन टुहुरो बालक, आमाको त्यो मिठो माया अनि सम्झना स्वरूप काठमाडौँको यात्रा गरिन्छ। भिडभाडमा ठुलो सङ्घर्षको माझमा त्यो सपनै सपनाको सहरमा भुल्ने गर्दछ। आमाको सम्झनाको आशा अनि आमाको ती सपनाहरू पुरा गर्ने प्रतिबिम्ब अनि योजनालाई प्रतिकार गर्ने आशासहित त्यो काठमाडौँको झिलिमिली सहरमा ती सरल व्यक्ति छिर्ने गर्दछ। सानै उमेरमा, 8 देखि 10 वर्षको उमेरमा ठुलो सङ्घर्ष माझमा सुरु हुन्छ जिन्दगी। कहाँ टुट्ने हो, कहाँ लड्ने हो, कोसँग भिड्ने हो, केही थाहा नभएको त्यो बालपनको त्यो यात्रा सुरुवात गर्छ। 5 कक्षा पास गरेका ती गाउँमा ती बालकले 7 कक्षा पढ्न थाल्छन् काठमाडौँ सहरमा। इङ्ग्लिसको ई थाहा नहोला ती बालकलाई, तर ती बालकले अठोट गर्छ र सङ्घर्ष गर्छ, म गर्छु, म ती सपना पुरा गर्नेछु, मेरो ती आमाको सपना, मेरो ती परिवारको सपना पुरा गर्नेछु भनेर ठुलो सपनासहित त्यो काठमाडौँ सहरमा लड्ने गर्दछ। झुकिँदैन, लडिन्छ, अघि बढिन्छ। तापनि ठुलो आशा अनि ठुलो सङ्घर्ष गर्ने योजनामा काठमाडौँ सहरको भक्तपुरमा आएर सङ्घर्ष गरेको हुन्छ। जब ती बालक विभिन्न काम, होटलको भाँडा माझ्नेदेखि लिएर अनेक कामहरू गर्न पनि ऊ तयारी हुन्छ र ती बालकले ती कामहरू गरिरहेको हुन्छ र ती सङ्घर्ष, ती जीवनमा आफ्नो शिक्षालाई अगाडि बढाइरहेको हुन्छ। नेपाल सरकारले भनेका 16 वर्ष मुनिका बालबालिकाहरूलाई काममा लाउन पाइँदैन भन्ने भनाइहरू सुन्दा सुन्दा पनि मेरो आफ्नो कर्तव्यको लागि र मेरो आफ्नो जीवनको लागि मैले आफ्नो सङ्घर्ष सुरु गरेको हुन्छु। अनि ती दसैँ अनि तिहारमा सानो बिदा, 10 दिन अथवा 15 दिनको बिदा लिएर त्यो गाउँमा जाँदा मेरो आमा फुरुङ्ग भएर हाँसेको देख्दा मेरो मन उल्लाससहित प्रफुल्लित हुने गर्दछ। ती दिनहरू अनि सम्झनाहरू बढ्दै गयो, जीवनको यात्रा अगाडि बढियो, उमेर पुग्यो 16, 17, 18 हुँदै जीवनको यात्रामा म कलेज पढ्ने भएछु। यसै क्रममा जिन्दगीमा यात्रा अनि विभिन्न क्रममा माया, ममता अनि विभिन्न सङ्घर्षको बिचमा एउटा केटी भेट्न पुगियो। यसरी ती केटीसँग माया मोहको बन्धनमा बाँधियो। जीवनको यात्रा सुरु गर्ने चाहनासहित विवाह बन्धनमा बाँधिने अठोट लियो। सङ्घर्ष गर्दै गए, अठोट लिँदै गए। आशा गरेको थिएँ ठुलै सपनाहरू सजाउँछु, महलहरू बनाउँछु भनेर। जब म ती केटीका स्पर्श अनि माया ममत्वमा परे, आफ्नै आमा बुबाबाट, आफ्नै आमाबाट टाढा हुने आशा अनि भरोसा आमाबाट नै टुटेर गयो र म एकदम टाढा भएर गयो। म मेरो आमाबाट कति टाढा छु मेरो मनमा छ र मेरो आमाले मलाई कति माया गरेको छ त्यो मेरो मनमा छ। जिन्दगीको यात्रामा सायद कति भित्रबाट, आत्माबाट मेरो जीवनमा आत्मग्लानि भयो होला। मैले मेरो जन्म दिने आमालाई यति धेरै मैले दुःख दिएँ र मेरो आमाको लागि मैले केही गर्न सकेन भनेर म पश्चातापमा छु। म केही गर्छु भन्दा पनि मैले केही गर्न सकिरहेको छैन, त्यसमा मलाई ठुलो पश्चाताप छ। यसै क्रममा हाम्रो सानो छोरी भयो। यसरी हुने क्रममा हामी एक अर्कोसँग पैसा कमाउने योजनासहित टाढा भइयो, सम्बन्ध विच्छेद भइयो। फेरि जीवनको यात्रा सुरु गरौँ न भनी युरोपको यात्रा गरियो। युरोपको यात्रामा म माल्टासम्म आउने चेष्टा गरियो, जहाँ म इन्डिया हुँदै भिएफएस गर्दै विभिन्न सङ्घर्षको माझमा दसौँ लाख बाह्रौँ लाख पैसा तिरेर युरोपको यात्रा गरियो, जहाँ मेरो साथ अनि सहयोग मेरो आमासँग नभएको पैसा र आमाले पाएका दुःखहरूलाई म सम्झिँदै र मेरो सानी आमालाई म धन्यवाद पनि दिन चाहन्छु, थोरै भए पनि मलाई सहयोग दिएकोमा। उहाँको थोरै सपोर्टले पनि मलाई यतिसम्म हुन मलाई सहयोग गरेको जस्तो महसुस भएको छु। हुन त मेरो बाबाको दुईटा आमा, एउटी आमा मेरी ठुली, मेरी आमा ठुली र सानी आमा अर्की सानी। हामी सानी आमाको छोरा र म सँगै साथमा मेरो भाइलाई पनि सँगै लैजाऊ है, तिमीले साथ दिनुपर्छ भन्ने सानी आमाका ती वचनहरू पनि मैले पुरा गर्न सकेन होला। यस्तै रीतिरिवाज र परिस्थितिले गर्दा हामी दाजुभाइहरू पनि एक अर्कोसँग त्यति धेरै नजिक हुन सकेको छैन। आफ्नै पीडा, आफ्नै वेदना, आफ्नै सङ्घर्ष छ। मैले जेनतेन थोरै पैसा कमाएँ अथवा कमाएन, अथवा ऋण मैले तिरेँ अथवा तिरेन, मेरो आफ्नो जिन्दगीको पाटो, मैले गरेका सङ्घर्ष, मैले नसकेका ती अकल्पनीय सङ्घर्षको यात्राहरूमा म कति ठाउँमा छुट्यो होला, कति ठाउँमा म लुट्यो होला। तर मेरा भाइ बहिनी, मेरो आमा बुबा, मेरो दाजुभाइ जतिले मलाई सपोर्ट गर्नुभएको छ म त्यसमा धन्यवादी छु। जतिजना पनि म दाईबाट यस्तो टाढा भयो, यो दाईले यसरी कमाएर यस्तो गर्यो भनेर दुःख गर्छौ भने तिमीहरूको आफ्नो त्यो गलत धारणा हुनेछ। त्यस्तै व्यथित रूपमा यसरी जिन्दगी बित्दै जाँदा माल्टामा फेरि एउटा मैले जीवनको एउटा साथी पाउने अवसर पायो, जसले मेरो जिन्दगीको ठुलो उतार चढावमा नयाँ जोस अनि भरपूर आशा उसले मलाई भरिदियो। उसकै समर्पण, उसकै मायाले गर्दा आज म यहाँसम्म आएको छु। उसको त्यो साथ अनि अटुट विश्वासले मेरो जिन्दगीमा थोरै दियो बलेको छ। म लडिसकेको मान्छे, म टुटिसकेको मान्छे, मेरो जीवनमा केही नभएको मान्छे, म सबैबाट टाढा भएको मान्छे, तर आज उसकै कारणले म आज धेरै खुसी छु। आज म पोर्चुगलको यात्रामा छु। पोर्चुगल भन्ने हामी नेपालीहरूको एउटा सहारा अनि जिन्दगीको एउटा गरिखाने भाँडो अथवा गरिखाने देश भनेर हामी चिन्ने गरिन्छौँ। हुनसक्छ यो देशले मलाई के दियो, यो देशलाई म के दिन सक्छु, मलाई त्यो थाहा भएन। तर मेरो जिन्दगीको यात्रामा म पोर्चुगललाई धन्यवाद दिन चाहन्छु, जसले मेरो कर्म गरी खाने भाँडो दिएको छ। त्यसमा म साह्रै नै आभारी अनि धन्यवादी व्यक्त गर्न चाहन्छु। अनि मेरो बुढी, जसलाई मेरो जिन्दगीको यात्रामा जति सफल यात्रा अथवा असफल अथवा विफल यात्राहरू भएको छ, त्यसमा मेरो साथ अनि समर्पण अनि मेरो जिन्दगीमा जति पनि दुःख अनि कष्ट र मैले गरेका गल्ती अथवा मैले गरेका राम्रा अथवा नराम्रा पक्षमा बोलिदिने मेरो बुढी पाएर म खुसी छु। उसकै याद अनि उसकै सङ्घर्ष, उसकै ममता, उसकै मायाले म आज एकदम हर्षोल्लासित छु। बेला बेलामा ऊप्रति मैले गर्न नसकेको आभार अनि मायाप्रति म आफैले आफैप्रति घृणा गर्ने गर्छु। अनि हामी बिचमा भएका छोरी साँच्ची म लक्ष्मीको रूपमा पाएको महसुस गर्छु। मेरो छोरी, मेरो जिन्दगी, मेरो आशा, मेरो भरोसा, सबै कुरा, दिनको उज्यालो, रातको अँध्यारो, जस्तो सुकै परिस्थिति पनि छोरीको त्यो मिठो मुस्कानले मेरो जिन्दगीको ठुलो आभास अनि सङ्घर्ष उदाएको म देखिन्छु। साँच्चै जिन्दगी एउटा हर्ष उल्लासका साथ अघि बढेको म देख्छु। जिन्दगीमा पैसा कमाए कमाएन, म कति रमाएँ अथवा रमाएन मलाई थाहा भएन, तर मेरो परिवार, मेरो साथ, मेरो आमा, मेरो बुढी, मेरो छोरी, जो पनि छ मेरो जिन्दगीमा, सबैले मलाई माया अनि ममता दिएको म महसुस गर्छु। उनीहरूलाई मैले माया दिन सकेँ अथवा सकेन, मेरो आफ्नो आत्मग्लानि होला, मेरो आफ्नो परिस्थिति, आफ्नो क्षमता अथवा मैले नसकेको कुराहरू हुन सक्ला। आशा गरौँ उनीहरूलाई मैले खुसी दिन सकुन्, भोलिको दिनमा उनीहरूबाट एउटा खुसीको दियो बाल्न सकुन्, त्यही आशा गर्दै उनीहरूलाई म माया ममता दिन सकुन्, भोलिको दिनमा मैले धेरै माया दिएर उनीहरूलाई खुसी राख्न सकुन् भन्दै म बिदा हुन चाहन्छु। आजलाई धन्यवाद।